अब बिहा गर्नु पर्यो अब।
कहाँ लभ पऱ्यो तपाईँहरूको? कहाँ लभ परेको खास तपाईँहरूको?
हजुर पशुपति पनि भेट भयो कि म त मायाएर बसिरहेको थिएँ। पोखरा बजार टुरिस्ट हजार, तर तिमीसित मेरो पियारे भयो पियार।
अनि देख्नेले बुढाबुढी हुन् कि भन्दैनन्?
अँ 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 अँ
भन्छन् देख्नेले, तपाईँले हो भन्नुहुन्छ।
हजुर
उसलाई केटीले दिएको थियो क्या लाउनलाई, छोरी मान्छेले।
हजुर। ए अनि तपाईँले नलाइकन उहाँलाई लगाइदिनु भएको?
अँ।
अनि उसले लगाएको थिए, मलाई लगाइदिएछ क्या।
ए पालै पालो लगाउनुहुन्छ? कति धेरै माया गर्नुहुँदो रहेछ नि त उहाँले त हजुरलाई।
होइन
माया गर्नुहुन्छ उहाँलाई?
होइन,
साथी हो
ओहो। दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ व्हाइट पोखरा अनलाइन टेलिभिजन। मेरो नाम हो दिनेश मरासिनी। यति बेला हामी घुम्दै आउने क्रममा यति बेला हामी सेतीको किनारमा आइपुगेका थियौँ। यहाँ दुईजना युवा युवती बसिराख्नु भएको रहेछ एउटा ओडार मुनि। उहाँहरू कहाँबाट आउनुभयो, कसरी आउनुभयो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ।
तपाईँको नाम के हो?
कुमार गिरी,
कुमार गिरी। घर कहाँ नि हजुरको?
हेटौडा।
हेटौँडा।
हेटौडा।
अनि हजुरको
मलाई थाहा भएन, के पनि थाहा छैन।
कसरी भेट भयो? कति वर्ष अगाडिदेखि चिन्जान हो?
हामी यस्तै साथीहरू यसो माग्दै खेल्दै हिँडेको।
माग्दै हिँड्नुहुन्छ?
हजुर हजुर।
किन हात खुट्टा त एकदम सही सलामत छ, काम गरेर यत्रो मान्छेहरूले बालुवा बोकेर खाइरहेछन्।
आफ्नो काम होइन, काम गरेर खान्छौँ, सामान ल्याएको छौँ, त्यही हो कि।
अनि ओडारमा बसेर खाना पकाइराख्नु भएको छ, के पकाउनु भएको थियो?
अँ अँ। कसले?
के पकाउनु?
तरकारी हो, करेला हो कि।
ए अनि भात नि पकाउनु भएको छ?
अँ अँ।
ए अनि माछा नि ल्याएर खानु भएको रहेछ।
हजुर अँ।
उसले देखि माग भने मैले मागेँ।
अनि हजुरको नाम के हो?
नाम रिताहरू हो।
के हो रे?
रिता।
रिता।
अँ।
रिता के नि?
रिता अगस्तीहरू हो।
कहाँ भेट्नुभएको सुरुमा तपाईँहरू?
म त पशुपतिमा भेट भयो।
पशुपतिमा।
पशुपति।
पशुपति कसरी भेट भयो नि?
म त पशुपतिको मेन गेट भयो नि, मेन गेट होइन तलको गेटमा कि यतापट्टि ओह्रालोमा बसेको थिएँ।
हजुर
त्यो मेन गेट होइन तल के, यताबाट फुलमाला बेच्छ नि, तलको माथिको गेट होइन कि तलको गेट, त्यहाँ शौचालयभन्दा यतापट्टि सर्टकट पर्छ नि, यतापट्टि तल बसेको थिएँ।
हजुर। अँ अँ।
यतापट्टि मेन गेट भयो, मेन गेटबाट यसो तल आउँछ नि, घाटबाट सर्टकट जाने पशुपतिमा, तल बसेको थिएँ, त्यहीँ भेट भएको।
ए
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
बुवा आमा हुनुहुन्छ, एउटा दिदी, दिदी मुनि म मुनि बहिनी, दुईवटा बहिनी, दुईवटा बहिनी मुनि चारवटा भाइ।
बुवा आमा हुनुहुन्छ?
घरमा बाउ आमाको हालत कस्तो भयो मलाई थाहा पनि छैन।
भनेपछि तपाईँहरूको पशुपतिमा लभ परेको हो?
होइन, उसैले लिएर गएको थिएँ क्या,
होला होला, लभ परेर मन पराएर लानुभयो क्या?
होइन उसैले बोलाएर लिएर गएको थिएँ। नबोला भए त म त आफ्नो बाटो लगाइसक्थेँ नि।
ए तपाईँ उहाँको पछि लाएर हिँड्नुभएको होइन?
होइन,
तपाईँलाई पशुपतिमा देख्ने बित्तिकै मन पऱ्यो उहाँ?
होइन।
कहिले आउनुभयो पोखरा?
मलाई त थाहा, म त आएको थिएन, देवघाटबाट यता लिएर आएको मलाई चाहिँ।
ए कति दिन भयो पोखरा आएको?
हिजो उहाँ पिपलको उयो रुख छ नि, परीक्षा लाग्यो, उहाँ बस्यो, एक रात बस्यो। त्यहाँदेखि मासु मागेर खायो, मासु कुखुरा खुट्टा टाउको दिएको थियो इन्डियनले।
हजुर
मैले जय शम्भु भनी मागिदिएँ, इन्डियनले दियो। अनि खोर्सानी पनि माग भनी मागेँ। अब साँझको बेलामा अब कहाँ माग्नु, कसैले दिन्छन् कसैले दिँदैन।
हजुर
अब माग्ने भने यता दिए त कस्तो भन्छन् रहेछन् भने बिहानदेखिबाट त्यो 10 बजीसम्म माग्न मिल्ने रहेछ क्या।
हजुर।
अब 12 बजीसम्म माग्नु गयो भने त भात आएपछि भन्छन् रहेछन्, दिनै गाह्रो मान्ने रहेछन् यतातिर।
के हो जय शम्भो भनेर माग्नुहुन्छ अरे? किन जय शम्भो भनेर माग्ने?
अब मलाई त इन्डियनले सिकायो पेसा होइन, म त वीरगन्जमा रिक्सा चलाउने मान्छे हेर्नुहोस्।
रिक्सा चलाउनुहुन्थ्यो?
पहिला रिक्सा ड्राइभर गर्थेँ क्या वीरगन्जमा, रिक्सा मजदुर थिएँ, रिक्सा चलाउँथेँ।
हजुर हजुर हजुर। अनि किन त अनि आफैले कमाएर खान छोडेर यसरी माग्दै हिँड्ने?
अब इन्डियनले मेरो आर्मीको कम्ब्याट पनि जलाइदियो, जिनको प्यान्ट पनि सबै कपडा जलाइदियो। जलाइदिएर मलाई के गर्यो भने पहेँलो फेटा बाँधिदियो, तल पहेँलो यस्तोमा लगाइदियो, भित्रको कच्छा लगाइदियो होइन, कच्छा लगाइदियो।
हजुर
अनि कमान्डर दिदियो। उसले भन्यो तुम्हारे नसीब में जितना होगा तू ले ले भन्यो क्या, तुम आगे बढ्ते रहो भन्यो। भाँडाकुँडा सबै दियो त्यो इन्डियनले, भाँडाकुँडा सबै दियो।
हजुर
पशुपति पनि भेट भयो। अनि मलाई त पित्तलको यस्तो गोलो हुन्छ नि, छङरङ छङरङ के पित्तलको गोलो, यहाँ रसी लगाएको, यहाँ पित्तलको गोलो वजन पनि दिएको थियो।
हजुर
अनि गुरुले चाहिँ सँगसँग सबै बोकेर लिएर गएको थियो क्या, शङ्ख चाहिँ मलाई बोक्न दिएन, बोक्न दिएन।
हजुर।
अनि म चाहिँ अगाडि यसो फर्केर हेर्छु, गुरु सँगसँगै नआउने रहेछ क्या। म चाहिँ अगाडि अगाडि वीरगन्जबाट तलबाटै तलबाट माग्दै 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 काठमाडौँ गएँ। काठमाडौँ जाने बेलामा कति किलोमिटर बाँकी थियो यहाँबाट 40, त्यहाँ गल्छीदेखि गल्छीबाट नि उतै गल्छीबाट नि लगभग 30-40 किलोमिटर जति बाँकी थियो। अनि एउटा बाइकवाला आयो, बाबाजी कहाँसम्म जाने भने काठमाडौँ जाने भने, अनि बाइकवाला हालेर लिएर गयो मलाई।
अनि तपाईँलाई चाहिँ इन्डियनले चाहिँ माग्न सिकाएको? अनि किन मान्नुभयो त मागेर खान चाहिँ? उनले सिकाएको चाहिँ किन?
त्यस्तो कपडा जलाइदियो, मैले के गर्ने अब, आफू नाङ्गै हिँड्न सकिनँ। अब कपडा जलाएर पहेँलो कपडा बाँधिदियो, पहेँलो कपडा फालेर जाउँ भने आफूसँग लाउने कपडै छैन रोडमा।
तपाईँलाई इन्डियनले जबरजस्ती माग्न लगायो होइन त? अनि तपाईँ फेरि पछि फर्केर गएर त्यही आफ्नो व्यवसाय सुरु गर्नु नि त सक्नुहुन्छ।
अनि पहेँलो धोती लाएको छ, अब 100बाट रिक्सा ग्यारेजमा जाऊ भने मलाई कराउँछ सबले, लाजे मर्दो हुन्छ, के गर्ने?
अनि अहिले चाहिँ लगाउनु भएको छैन त?
हजुर
लगाउनु भएको छैन त?
अहिले त यो लगाएको छ रातो।
कति वर्ष अगाडिको कुरा हो तपाईँ माग्न थालेको? कति वर्ष भयो?
यसरी यो शिवरात्रि आयो भने टक्र 3 वर्ष हुन्छ।
ए, शिवरात्रिबाट माग्न थाल्नु भएको? अनि यही
2 वर्ष बित्यो भने अब शिवरात्रि आयो भने टक्र 3 वर्ष हुन्छ। यसरी हिँडेको म त जय शम्भो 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 भनेर माग्छु।
अनि के भन्दै माग्नुहुन्छ? ए, केमा माग्नुहुन्छ नि
म त भाँडामा माग्छु, यही छ भाँडा,
माग्नेहरूले यस्तो हातखुट्टा छ, यस्तो बलियो हुनुहुन्छ, हेर्दाखेरि हट्टाकट्टा हुनुहुन्छ, के भन्नुहुन्न यस्तो?
काम?
केही पनि भन्दैनन्।
अनि तपाईँलाई चाहिँ काम गरेर खाँदा चाहिँ खासै जाँगर लाग्दैन क्या हो?
के गर्ने अब, काम मैले मात्र गरेँ भने उसले चाहिँ गर्दिनँ होइन, के भन्ने? उसले नि त एउटा आफ्नो खुट्टामा आफै टेक्न सक्नु पऱ्यो नि त, सक्छ कि सक्दैन भनौँ न।
ए हजुर।
मैले त माया पनि पालेको छु होइन,
कति वर्ष भयो हजुरहरूको भेट भएको?
कोही मलाई त्यो त दिनगन्ती याद भएन
लगभग
पशुपतिमा भेट भएपछि सँगै हुनुहुन्छ अहिले?
होइन। पशुपतिमा मलाई पनि 6-7 महिना पनि छलाई बिच बाटोमा।
छलाई भन्नाले?
अब मानौँ न, अब यहाँ बसिरहेको छु, होइन, यहाँ बसी चुरा तरकारी खा भनेको, बस भनेको बसिरहेको भए उसलाई पनि 500 रुपियाँ दिन्थ्यो क्या दर्शन गर्ने मान्छेले।
हजुर हजुर हजुर
फुत्त हिँड्दैछ क्या, कता हिँड्यो कता हिँड्यो मलाई थाहा नै भएन, हिँड्दैछ।
हजुर।
पछि कसरी भेट भयो फेरि?
कति कति समय हराउनु भयो
अनि पछि अनि मैले भण्डारामा भेटेँ चिया खाने बेलामा, हो क्या भण्डारामा बसिरहेको थिएन
भण्डारा? हजुर।
त्यस्तो
चिया खाने बेलामा।
कहाँ जानुभयो त नि तपाईँ?
कहाँ जानुभएको थियो हजुरले उहाँलाई छोडेर? यति धेरै माया गर्नुहुँदो रहेछ उहाँले।
अनि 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 घाटमा घुमेँ होइन, घाटमा भेट्यो भेट्छ नभेट्यो भने अब आफ्नो बाटो लाग्नु पऱ्यो भने अनि घाटमा गएँ भेट्यो।
हजुर हजुर
अनि त्यहाँको त्यो पैसा त्यहाँ त्यो खाना पकाउने मान्छे हुन्छ नि, खोइ त त्यो मट्टी भनेको त्यो खाना खाने ठाउँमा त्यो गाईको गोठमा के पशुपतिमा।
हजुर।
अनि त्यहाँको मान्छेले भन्नुभयो त्यो मट्टी खोइ त भन्ने, छोडेर गयो क्या भन्ने, खोइ दिदी कता गयो कता गयो मलाई थाहा नै भएन मैले भनिदिएको,
ए, अनि कानमा कत्रो कत्रो कुण्डल झुन्डाउनु भयो किन?
उसैले लगाइदिए।
उसले कान्छेर चाहिँ लगाएको हो।
ए, लगाइदिनु भएको? अनि कहाँबाट पाउनु भयो त त्यो?
होइन उताबाट आउने बेलामा दोकानमा चाउमिन साउमिन खाने बेलामा मैले चप सप किनिदिएको थिएँ होइन, चिया किनिदिएको थिएँ, केटी मान्छे लाउनु दिएको थियो, उसलाई केटीले दिएको थियो क्या लाउनलाई, छोरी मान्छेले।
हजुर हजुर। ए, अनि तपाईँले नलाइकन उहाँलाई लगाइदिनु भएको?
अनि उसले लगाएको थिएँ, मलाई लगाइदिएछ क्या।
ए, पालै पालो लगाउनुहुन्छ? कति धेरै माया गर्नुहुँदो रहेछ नि त उहाँले त हजुरलाई।
होइन
माया गर्नुहुन्छ उहाँलाई?
होइन।
साथी हो कुन
ओहो, अनि असाध्यै माया लाउने मान्छेलाई छोडेर जानुहुन्छ त नि त्यसरी बिचमा?
होइन
कहाँ जानुभयो त्यति बेला
उहाँलाई छोडेर कहाँ जानुभएको थियो?
को
तपाईँ बिचमा हराएर?
उहाँ पशुपतिमा छोडेर जानुभएको थियो अरे नि उहाँ।
अनि बेनीघाटको मन्दिरमा छ नि, अब त्यहाँ इन्डियन बाबाहरूले के भन्यो भने बाबाजी झाडु लगाउनु भन्यो होइन, झाडु लगाउनु चप्पल किनेर दिएछ निलो चप्पल, मान्छे छैन, मान्छे बेपत्ता पुरो भएछ होइन।
हजुर हजुर हजुर। ए हजुर
अनि म चाहिँ त्यहाँको मान्छेलाई सोधेँ कि दाइ यता मट्टी केटी कता गएको छ भनेको त उसले बताएन के।
हजुर
अब यता गएको छ भने अब हिँड्न त तल हिँडेको छ नि त। अनि देवघाट गएँ, देवघाटमा गएँ भेटिनँ।
हजुर हजुर।
अनि पछि देवघाटबाट हिँड्दा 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 गएपछि उहाँ गल्छी छ नि, गल्छी गएपछि उहाँ कृष्ण वीरभन्दा उता गएपछि भेटेको मैले।
अनि घुम्दै घुम्दै यो ठाउँसम्म चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
उसैले मलाई बाटै थाहा छैन, बाटो पोखराको बाटो।
पानी खान भनेर आएको हामी।
वहाँबाट हिँड्दै आउनुभयो, काठमाडौँ हुँदै देवघाट हुँदै हिँड्दै आउनुभयो।
ए, पानी खान आउनुभएको यहाँ?
होइन उताबाट आउने बेला नि अब मानौँ न, अब यता आउने बेला कम्तीमा 30-35 किलोमिटर छ नि, आउने बेला बसमा चढेँ 100 रुपियाँ भाडा मैले दिएँ, किन झुटो कुरो बोल्ने, भाडा मैले दिइनँ।
पानी खान जाउँ आऊ मन्दिरहरू भनेर आएको। हो।
अब उसले मलाई कहाँ कहाँ घुमायो भने अब त्यो धादिङ छ नि, धादिङ चोक के त्यो पुल पार गर्छ नि, धादिङ बजार पनि उसैले घुमाएको।
हजुर।
अनि गाउँको समाजले मलाई के तिमी मर्दको छोरो भएको तिमीले किन दारी किन काट्नु दियो मान्छेलाई मलाई भने क्या। बुढाहरूले पनि मलाई करा त्यहाँ गाउँको मान्छे दारी पनि उसैले काटिदियो के।
तपाईँको दारी थियो? तपाईँ आफैले काटिदिनु भएको उहाँको दारी? किन नि?
दारीहरू रहेछ कपालहरू।
मन परेन तपाईँलाई?
अँ
अहिले मन पर्यो?
अँ अँ
कपाल पनि हजुर आफैले काटिदिनु भएको? केले काटिदिनु भयो?
बिलेटले यसो रेडी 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 काटिदियो।
सबै ब्लेडले काट्नु भएको?
अँ
बिलेटले काटिदियो नि त्यो दारी काट्ने ऊ त्यो खौरिने हुँदैन, अनि खौरिनेले खौरिएर आएर चाहिँ क्या।
हजुर।
ए, सुतेको बेलामा हो कि
ए, अनि तपाईँ
अनि म त सुतिरहेको थिएँ हो क्या, अनि काटिदिएछ कपाललाई।
तपाईँले आफूले पनि काट्नु भएछ फेरि?
ए अनि
अँ
किन काट्नुभएको हजुरले?
म त काट्यो।
उसको कपाल त आफैले काट्छ ब्लेडले, हामीलाई आउँदैन, आफैले काट्ने ब्लेडले।
ए आफै आफ्नो कपाल आफै काट्नुहुन्छ?
मलाई आउँदैन, हामीले त कसरी काट्नु देख्छ त नि यसरी?
ए,
कि त शैलीमा गएर काट्ने चलन छ हाम्रो त।
कति वर्ष पाल्नु भएको थियो कपाल?
कपाल मैले पाले भए त लामो भइसकेको थियो, काट्दिएँ दुईचोटि, दारी पलायो कि काटिहालिदिन्छ।
दुईजना श्रीमान श्रीमती घर बस्नुभएको?
दिदी आउनुहोस् भने म त हेर्न गएको, यसको घरमा दिदी आउनुहोस् भन्दै थियो, यसको आमाहरू रहेछ क्या यहाँ।
अब आमाले म घरमा मैले लिएर गएको थिएँ कि मलबोक भनेको थिएँ होइन, अनि झोला सोला छोडेर टार्छ मान्छे छैन।
हजुर।
ए
ए तपाईँले घरमा नि लिएर जानुभएको उहाँलाई?
घरमा पनि लिएर गएको थियो अनि छोडेर भागिदिएछ के।
ए अनि किन त घरमा बस्न मन लाग्दैन, यस्तो ओडारमा आएर बस्नुभयो यति दुःख काटेर?
अनि घरमा लिएर गएको थिएँ होइन, अनि घरमा लिएर गएको थिएँ, अनि आमाले भात ला भने भात त खाएँ होइन, अनि चुरा किनेर लिएर अनि चुरा किनेर दिएछ, मान्छे छैन।
हजुर। हजुर।
मैले त अब कता गएँ कता गएँ, अनि घरदेखिबाट गर्दै चिसपानीदेखिबाट हेरेर गर्दै चिसपानीदेखिबाट बसपासम्म दौडेर आएँ।
ए
मेरो पालो बसबाट सुई आएँ, देवघाट आएँ, देवघाटमा पनि छैन, त्यहाँबाट पशुपति आएँ, पशुपति पनि भेटेको नि मैले।
घरमा आमा बाबाले के गर्नुहुन्छ?
दुध बेच्नुहुन्छ
तपाईँ पनि त्यही पेसामा लाग्दा हुन्छ नि।
होइन, मेरो भाइहरू मेकानिक हो, मलाई त बाइकको काम सबै आउँछ।
किन माग्न चाहिँ इन्डियनले सिकायो हजुरलाई? के भन्यो, किन माग्ने मैले भनेर सोध्नु भएन एकचोटि?
सोधेन।
उसले माग भन्यो, तपाईँ माग्न सुरु गर्नुभयो।
उसले के भन्यो भने बेटा तोरा के रिक्सा चलाने में तोरा के बोध के बाहर काम पड़ेगा, हाम्रो त्यसो बाबा बन्नु त पैसै पैसा हो जाएगा भने के सिकाइदिए।
अहिले पैसा छ त नि अहिले?
छैन।
अनि हो।
खाना लाउन त खाना चाहिँ पुगिरहेछ के,
खाना लाउन चाहिँ पुगिरहेछ।
पुगिरहेछ।
अनि तपाईँ चाहिँ यस्तो ओडारमा बस्नु भएको छ, यस्तो भत्किन लाग्यो।
हामी यस्तो शीतल त
उसैले लिएर आएको ठाउँ मलाई के थाहा,
तपाईँ पहिला नै आउनुभएको थियो यो ठाउँमा?
होइन, म आउँदैन
उनीहरू देश खाएर शेष भएको हो किन, मलाई के थाहा, आजको रात पनि काट्न नपाउँ।
होइन, म देख्दैन।
कति उमेर भयो हजुरको?
खै कति वर्ष भयो, म त थाहै छैन, 39-40 वर्ष कति भयो नि।
तपाईँ कति वर्ष हुनुभयो?
म त लगभग अब 2 वर्ष दसैँ टिकामा घर लाउन जान पाइनँ। बाउ आमाले त यीशु धर्म मान्नुहुन्छ, चर्च मान्नुहुन्छ, बाहरू क्रिस्चियन चर्च मान्नुहुन्छ क्या बा आमाले।
हजुर। ए
अनि तपाईँ चाहिँ हिन्दू?
होइन, पहिला बा आमाले टिका लगाइदिन्थ्यो नि, अहिले बा आमाले टिका लाउनु मिल्दैन क्या हामीलाई।
अनि तपाईँ त जय शम्भो भन्दै माग्दै हिँड्नुहुन्छ बाबा।
होइन, घर गयो भने चाहिँ बुवाको भाइले टिका लगाइदिन्छन् क्या, काका काकीले लगाइदिनुहुन्छ।
हजुर। ए
अब बुवाले त कहाँ टिका लगाइदिन्छ नि त, अब चर्च यीशु धर्म माने चर्च मानेपछि कि त काका घर गएपछि बल्ल
अब तपाईँ दुईजना कहिले बिहे गर्ने?
अनि देख्नेले बुढाबुढी हुन् कि भन्दैनन्? भन्छन् देख्नेले। अनि तपाईँले हो भन्नुहुन्छ, हो भन्नुहुन्छ बुढाबुढी। अब बिहा गर्नु पऱ्यो।
कहाँ लभ पऱ्यो तपाईँहरूको?
अब
कहाँ लभ परेको खास तपाईँहरूको?
हजुर,
होइन,
मलाई त पशुपतिमा भेट, मलाई इन्डियन गुरु ल्याउनु भयो, पशुपतिमा भेट भयो कि म त मायाएर बसिरहेको थिएँ।
अनि उहाँ मन पऱ्यो तपाईँलाई?
मलाई के त तिम्रो घर कहाँ भनेर सोधेको, मैले चाहिँ बोल्नलाई मिस्टेक बोलेछु क्या, सोध्नै नआउने, नसोधे भए मेरो एक्लै जिन्दगी आफ्नै एक्लै जिन्दगी नै एक्लो एक्लो भइरहन्थ्यो।
हजुर। ए तपाईँले घर सोद्धाखेरि के भन्नुभयो त उहाँले?
तिम्रो घर कहाँ भनेको धादिङ भने के, अनि काठमाडौँबाट धादिङ लिएर आयो घुमाउन।
ए अँ। ए अब कति कति समयसम्म सँगै बस्ने हजुरहरू?
अब यही बसिरहेको अब।
अब चाहिँ कहाँ जानुहुन्छ?
अब पानी
अब यताबाट काठमाडौँ बसमा।
ए केमा जानुहुन्छ नि? ए बसमा जानुहुन्छ?
पैसा
पैसा
होइन पैसा त मसँग छ 1500 1500-1600 जति छ, अनि पैसा नि बचाउनु पर्यो, अब खाएर मात्र हुँदैन होइन।
उठाइसक्नुभयो काठमाडौँ? ए हजुर,
के गर्न आउनुभएको पोखरा?
हजुर,
के गर्नलाई आउनुभयो पोखरा?
घुम्न हो?
उसैले घुम्न लिएर आयो के,
ए घुम्न लिएर आउनुभएको उहाँलाई? उहाँसँग घुम्न खुब मजा लाग्छ क्या,
होइन, जाउन होइन
होइन? तपाईँ पहिला आउनु भएको थियो कि थिएन?
होइन
आउनु भएको थिएन?
कसरी थाहा पाउनुभयो यो ठाउँ यहाँ छ भन्ने?
होइन, हामी
यताबाट बाटो हिँड्यो भने यताबाट छिरेछ, अब मिट दोकान आउँछ नि त बायाँ दाहिने साइड बायाँ साइडमा, मासु माग मासु माग भने अब कमान्डरलाई मासु मासु हाल्दैछ।
कहाँ कहाँ गएर मासु माग्नुहुन्छ?
अब दोकान पसलमा के मिट हाउसमा मासु मागेँ, अब बाटो त सानो साङ्ग्रो ठाउँ छ नि त दिदी होइन, अब भन्ने ठाउँमा कहाँ पकाउनु पाइन्छ त रोडमा, अनि त्यो रोडमा के मेन रोडमा अन्त खाना बनाउने ठाउँ छ त।
हजुर।
अब यता हिँड्नु भनेको त गएर बस चढेर जाउँ भनेको होइन, यता लिएर आइछ क्या बाटो। मलाई त केही पनि थाहा छैन। मान्छेहरू देश खाएर शेष भएको हुन्छ, नेपालीहरू धेरै बाटो हुन्छ।
अब तपाईँ चाहिँ घर नजाने विचार गर्नुभएको छ?
म त एक्लै भए पनि जान्छु, म त जान्छु एक्लै भए पनि घर गएर जान्छु, आफ्नो दाजुभाइसँग गएर बस्छु, भाइले जे भन्छ त्यही काम गर्ने बस्ने होइन र दिदी?
घर जानुहुन्छ अब? के गर्नुहुन्छ घर गएर? अनि अहिलेसम्म तपाईँ त्यो इन्डियनको अर्थी बुद्धिले गर्दाखेरि यसरी माग्दै हिँड्नुभयो।
कसो यसरी इन्डियनले गर्दा मलाई यो बाध्यताले सिकाइदियो के,
के सिकायो इन्डियनले खास तपाईँलाई?
तर माग्न सिकाइदियो के रिक्सा चलाउने मान्छेलाई। जिन्दगीमा हामी त गिरी खाँदैन कहिले पनि भिख नमाएर हिँड्ने मान्छे भिखमङ्गा बनाइदियो क्या मलाई।
गिरी हो तपाईँ?
गिरी हो, बुझ्नुभयो?
ए
हाम्रो गिरी खाँदैन कहिले पनि नमाग्ने मान्छे इन्डियनले गर्दा मलाई माग्ने बनाइदियो क्या दिदी, के गर्ने?
हजुर।
अब आर्मीको कपडा जलाइदियो दिदी, अब जिनको प्यान्ट जलाइदियो, अब पहेँलो कपडा बाँधिदिएपछि अब त्यो कपडा फोलेर म कहाँ जाउँ? अब वीरगन्जमा नेपाली दिदी बहिनीहरूले सबले चिनेको छ मलाई होइन। अनि यसै भएन उसै भएन, माग्ने बाटो सिकेँ त मागेर हिँड्दै खान पऱ्यो।
केटीको जस्तो नङ पालिस लगाउनु भएको
उसैले लगाइदियो हो।
यस्तो लाग्छ भनेर लगाइदिएको।
ए ए अत्यन्तै माया गर्नु हुँदो रहेछ उहाँले तपाईँलाई।
अर्का
तपाईँले माया गर्नुहुन्न उहाँलाई?
अनि पशुपतिमा पलाटीको झोला थापेर माएर बस्ने रे, माएर बसेको रहेछ क्या, हो क्या?
ए अँ।
पशुपतिमा पलाटी झोला थापेर माएर बसेको देख्दैन हो?
अनि खाना कति बेलाबाट पकाउनु भएको?
ए पाकिसक्यो पाकिसक्यो।
कति बेला खाने त अब?
खाने
कति बेला?
खाइसकेँ मैले त भात।
ए तपाईँ खानु भएको छैन?
होइन।
मलाई के दिल्ली बम्बई कलकत्तामा गएर माइस भने धेरै पैसा हुन्छ भनिदिए, मलाई लिएर जानु नेपालगञ्जबाट
तपाईँ जानुभयो दिल्ली बम्बई काठमाडौँ कलकत्ता तपाईँ?
कसले? होइन
अनि उहाँलाई त दिल्ली बम्बई कलकत्ता लिएर जान खोज्नुहुन्थ्यो।
होइन, हामी यसो जाउँ भनेर।
उसले त लिएर जाउँ भन्न खोजेको थिएँ म चाहिँ, अनि कपाल काटिदिएछ मेरो।
कसरी जानुहुन्छ त्यति टाढो? कसरी जानुहुन्छ? उहाँसँग जाने पैसा छ? ल एउटा गीत गाएर सुनाइदिनुहोस् न।
चञ्चले चञ्चले गण्डकी अञ्चले गण्डकी अञ्चल पोखरा बजार पोखराका बजार टुरिस्ट हजार, तर तिमीसित मेरो पियारे भयो पियार, चुरोट खैनी काने चक्की छैन बाने, पढा लेखा कति छ वाइजलेज माने, पोखरा बजार टुरिस्ट हजार, तर तिमीसित मेरो पियारे भयो पियार, लोला बाबा साथैमा, लोला बाबा साथैमा।
उहाँको लागि गाउनु भएको?
होइन, यो गाना मैले गाएको होइन, मैले गाएको पनि होइन।
कसको लागि?
पहिला म काठमाडौँ पढ्ने बेला एफएममा गाना बजिरहेको थिएँ कि रेडियोमा, त्यही बेला मैले कण्ठ गरेको छु क्या।
हजुर।
ल त्यो अब राम्रोसँग बस्नुहोस्, यस्तो ठाउँमा नबस्नु है, यस्तो ठाउँमा बस्नुहुन्न, यो पानी पऱ्यो भने भत्किन सक्छ, अलि राम्रो ठाउँमा गएर बस्नु।
त्यो पोको पार हो हिँड, त्यो भाँडकुँडो पोको पार।
भात खाऊ अनि के।